भोलि माघे सङ्क्रान्ति कन्दमूलहरूको चाड। हिन्दू धर्मावलम्बीका निम्ति विशिष्ट रहेको माघे सङ्क्रान्तिलाई विभिन्न प्रान्तमा विभिन्न प्रकारले पालन गरिएको पाइन्छ। गोर्खा संस्कृतिमा छुट्टै अस्तित्व राख्ने यस पर्वलाई कन्दमूलहरूको पर्वका नामले चिन्न सकिन्छ। यससित सम्बन्धित अन्य संस्कारसँगै मानिसहरूले मकर नुहाएपछि वनतरुलको टीका लगाएर कन्दमूल उसिनेर चढाउने, बाँड्ने अनि खाने गर्छन्। आज अर्थात् सङ्क्रान्तिको अघिल्लो दिन आआफ्नो बारीको कन्दमूल खनेर तयार राखिन्छ। तर केही वर्ष यता वन्यजन्तुले कन्दमूलको उत्पादन नष्ट गरिदिन थालेकाले बजारमा भर पर्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा प्रत्येक बुधबार लाग्ने एभन ग्रुप मलट चियाबारीको सङ्गम हाटमा वनतरुल, घरतरुल, पिँडालु, सिमलतरुल, सकरखण्डा लगायतका कन्दमूलहरू बेच्न राखिएको थियो। नागरी, धजे, मगरजोङ, मलट तथा वरपरका हाट भर्ने मानिसहरू किनमेलमा व्यस्त देखिए।
मेरो शुभ नाम किशोर जोशी। सङ्गम हाटमा यसो आज यो भोलि सङ्क्रान्तिको लागि यसो सरसामान किन्न भनेर आएको। यहाँ धेरै सस्तो सस्तो पाइँदैछ। सङ्क्रान्तिको विशेषता यो हाम्रो पुर्खौली सङ्क्रान्ति हो। पुर्खाहरूले गरेर ल्याएको रीति एउटा के हुन्छ भनेदेखि खेती किसान गर्दाखेरि अब कुन चिज कति बेला खानुपर्ने, कुन चिज कति बेला के गर्नुपर्ने, त्यो कुरालाई लिएर चाहिँ तपाईँको यो सङ्क्रान्ति, अब सङ्क्रान्ति भयो, यो सङ्क्रान्तिमा मकर सङ्क्रान्ति, यसमा मकर सङ्क्रान्तिमा मान्छेले खुसियालीले खेतीबारी खन्दा निकाल्दा अब यति बेला फुको बेलामा खेतीबारी गर्छन्, खन्छन्, त्यति बेला जो चिज निक्ल्यो त्यसलाई खानको लागि चाहिँ यसलाई मकर सङ्क्रान्ति भनिन्छ। सस्तो छ भनौँ न आजको लागि चाहिँ। अब सङ्क्रान्तिमा धेरै बढेर गएको हुनसक्छ, तर आज त धेरै नै सस्तो लाग्दैछ मलाई।
नमस्ते सम्पूर्णमा, मेरो नाम बन्दन छेत्री, पोखरेबुङ बस्ती 4 नम्बर निवासी। अब यो हाम्रो भनौँ भने नेपाली त विश्वभरि नै भारतमै मनाइन्छ यो मकर सङ्क्रान्ति भनिन्छ। यो सङ्क्रान्तिमा चाहिँ अब हामीले चाहिँ अब कन्दमूलहरू खाने प्रथा पहिलादेखि चलिआएको छ र यसैले गर्दाखेरि अब सिमलतरू, अहिले त सिमलतरू पहाडमा नभए पनि हामीले दसैँको लागि भए मधेसबाट लिएर आएको छौँ। घरतरुल जराहरू भयो, सकखण्डा पिण्डालुहरू भयो इत्यादिहरू चाहिँ अब हामीले यहाँनिर बजारमा उपलब्ध गराइरहेको छौँ। एकदम मेजर सिरियस प्रब्लम हो, किनभनेदेखि पहिला पहिला व्यवस्थित ढङ्गमा गरिँदाखेरि पनि एकदम सहजै रूपमा पाइने गर्थ्यो बस्तीतिर। अहिले चाहिँ यसलाई अब हामीले जोगाएर राख्दाखेरि पनि एकदम बँदेल भयो, तपाईँको बाँदर भयो, जङ्गली जनावरहरूले अब किसानहरूलाई, खेती गर्ने किसानहरूलाई एकदम साह्रो चाहिँ परेको छ। यसले गर्दाखेरि धेरै असर परेको छ आर्थिक अवस्थामा हेर्नु भने।
त्यसले गर्दाखेरि यो तपाईँहरूले बाहिरैतिर कहीँबाट मगाएर ल्याउनु पर्ने अवस्था भयो अहिले।
आदि प्रायः त बस्तीमा पनि पाइन्छ अहिले, आदि प्रायः पाइन्छ, तर यति हो भनेर चाहिँ भन्नु सकिँदैन। म्याक्सिमम् त हामीले बाहिरैबाट लिएर गरेको छौँ।
अनि आजको बजार व्यवस्था के कस्तो छ यहाँ? कतिको गाहकीहरू आउँदैछन्, किन्दैछन्?
आज सङ्क्रान्तिले गर्दाखेरि गाहकीहरूको अलिकति चलमल धेरै भएको छ प्रायः जस्तो पहिला हेरी जस्तो, र यसले गर्दाखेरि स्थानीय लोकलहरूलाई पनि धेरै हामीलाई पनि अब एकदम यो यसमा पनि धेरै सहयोग पाइरहेको छ गाहकी कस्टमरहरूकोबाट पनि।